नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। दाहाललाई जुत्ता प्रहार गर्ने पूर्व माओवादीका लडाकुका छोरा रहेको खुल्न आएको छ। आइतबार राष्ट्रिय सभागृहमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गरेर पूर्व माओवादी लडाकुका छोराले जुत्ता प्रहार गरेको खुलेको छ। पूर्व माओवादी लडाकुका छोरा रतन तिरुवाले दाहाललाई लक्षित गरेर जुत्ता प्रहार गरेको काठमाडौँ प्रहरीका एसपी सोमेन्द्र सिंह राठौरले बताए। जुम्ला घर भएका तिरुवाले लोकसेवा आयोगको तयारी गरिरहेको एसपी राठौरले बताए। उनका बुवा मोहन तिरुवा माओवादी द्वन्द्वकालमा मारिएका थिए। तिरुवा डल्लु बस्दै आएका प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको राठौरले बताएका छन्। त्यस्तै गरी काठमाडौँ प्रहरीका एसपी सोमेन्द्र सिंह राठौरले जुत्ता प्रहार गर्नेलाई नियन्त्रणमा लिइएको बताए। उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा लगिएको छ। दाहाललाई लक्षित गरेर प्रहार भएको जुत्ता भने उनलाई नलागेको प्रहरीले बताएका छन्। पक्राउ परेका व्यक्तिसँग सोधपुछ प्रयास भइरहेको तर बोल्न नमानेको एसपी राठौरले बताएका छन्।